शुभ बिहानी। म आषाढको 7 गतेदेखि 18 गतेसम्म पूर्वी रुकुम हुँदै सल्यान नेपालगञ्ज भएर काठमाडौँ फर्केँ। यो बीचको गाउँको अनुभूति, गाउँमा भएका परम्परागत कार्यक्रमहरू लगायत कुराहरूको एउटा अवलोकन गर्ने अवसर जुर्यो। त्यो बीचमा मैले पढाएको, मैले आफूले पढेको र त्यतिखेरका सबै समकालीन केही साथीहरू, केही अग्रजहरू, केही नयाँ युवाहरू र त्यहाँ भएको परिवर्तनको बारेमा एकदमै नजिकबाट हेर्ने अवसर प्राप्त गरेँ। यो बीचमा धेरैजसो ठाउँमा धेरैजसो व्यक्तिहरू गाउँ छोडेर बजार, चाहे त्यो सानो होस् अथवा त्यो ठुलो होस्, त्यस्तो ठाउँमा केन्द्रित भएको पाइयो। र हामीहरूको लगभग लगभग 2040, 45, 50, 55 विक्रम सम्वत होइन, त्यो समयको भन्दा निकै फरक अवस्था पनि पाइयो। पशुपालनमा एकदमै कमी भएको पाइयो। जस्तो गोरुहरू, बल्लहरू पाल्ने चलन कम, गाई भैँसीहरू, भेडा बाख्राहरू, र अहिले ट्र्याक्टरबाट जोत्ने त्यस्तो खालको अवस्था पनि त्यहाँ देखियो। र अर्को कुरा, सबैको घरमा, यो त अलि पहिला पनि थियो, एउटा खुद्रा खालको खाद्य वस्तुहरू त पाइने सबै घरमा भएको, तर त्यसलाई व्यावसायिक रूपमा उनीहरूले आय आर्जनको लागि बिक्री गर्दा त्यसले खासै सारभूत रूपमा म्याटालिटीको हिसाबले त्यति फाइदा युक्त तरिकाले अथवा आर्थिक परिवर्तन गर्ने तरिकाले आय आर्जन हुने अवस्था देखिएन। बाहिरबाट पैसा ल्याएर त्यहाँ बस्दा बहुत उत्तम, किन भन्दाखेरि अब घाँसपात कबासको भन्दा पनि अर्ग्यानिक खाद्य तत्त्वहरू त त्यहाँ छ नै होइन, त्यो छ। अहिले त अलिकति रासायनिक मलहरू पनि प्रयोग गर्ने कारणले गर्दाखेरि र बाहिरबाट कीटनाशक औषधि प्रयोग गरेका तरकारीहरू र यो खाद्यान्नहरू पनि प्रयोग गर्ने कारणले मानिसहरूमा अलिकति स्वास्थ्यमा समस्या भएको देखियो। गाउँमा पनि प्रेसरका रोगीहरू, सुगरका रोगीहरू, थाइरोइडका रोगीहरू होइन, त्यस्तो किसिमको अवस्था देखियो। र त्यो अवस्था हामी सहरमा मात्र नभएर गाउँ गाउँमा पनि पुगेछ भन्ने खालको एउटा हृदय विदारक एउटा एकदम एउटा महसुस भयो। सम्भावना अलिकति हामीहरूले व्यवस्थापन गर्न सकेको अवस्थामा त्यसलाई एकदमै सदुपयोग गरेर जुन किसिमको त्यहाँको जग्गा जमिन छ, त्यहाँको वातावरणमा पाइने फलफुल खेतीहरूदेखि लिएर जडीबुटीदेखि लिएरलाई व्यवस्थापन गर्न सकेपछि बाहिरभन्दा पनि देशमा केही गर्न सकिने सम्भावनाहरू पनि उत्तिकै छ। तर जनसङ्ख्याको कमी, पशुपालनको एकदमै घट्दो क्रम, अब अलिकति त्यहाँ पनि अब घर बनाउने कामहरूदेखि लिएर अहिले इन्फ्रास्ट्रक्चरको जो कुराहरू छ, भौतिक संरचनाको, त्यो अस्तव्यस्त तरिकाले गरिराखेको भएका नदी ताल पनि विकासको नाममा, संरक्षणको नाममा त्यसले नकारात्मक तरिकाले संरचनाहरू बनिराखेको, ताल तलायको छेउमा घरहरू है, अब त्यस्तो किसिमको सिमेन्टहरूको प्रयोग, अब त्यसले गर्दाखेरि एकदमै नकारात्मक रूपले अगाडि बढेको देखियो। खोला नालाहरूमा पनि त्यस्तै किसिमले सिमेन्टहरूको प्रयोग छ, अब जालीहरू छ धेरै मात्रामा। त्यो प्रकृतिलाई नै हामीहरू ठेक्न सक्छौँ कि भन्ने किसिमले जाली लगाएर, जुन कि प्रकृति त्योभन्दा कति बलवान छ भन्ने कुरो महसुस नभएर अब त्यसलाई क्षणिक रूपमा अब सन्तुष्टि लगेको पनि देखिन्छ। त्यसले गर्दाखेरि यी कुराहरूमा समग्र रूपमा व्यक्तिदेखि राज्यसम्मले ध्यान नदिएमा अझै पनि त्यति राम्रो अवस्था देखिएन। तर पनि त्यहाँको हावा, त्यहाँको पानी, त्यहाँको घाम, त्यहाँको एकदम प्राकृतिक सौन्दर्यता, नेचुरल ब्युटी है, अब वातावरण मैत्री रूपमा त्यहाँका हामी जनावरहरूदेखि सबैले पाएको तुलनात्मक हिसाबले सहरभन्दा धेरै किसिमले एउटा जुन किसिमको एउटा राम्रोपना छ, जुन हामीहरूले सहरमा बस्दाखेरि त्यसलाई किनेर पनि पाउँदैनौँ, त्यो अनुभूति पनि गर्न सक्दैनौँ। त्यस्ता कुराहरूलाई हेर्ने हो भने अझै पनि एउटा आकर्षक ठाउँ हो। यसलाई अझै आकर्षक बनाउनमा हामी सबैको योगदान रहेमा यसले सबैको भलो गर्नेछ। आजलाई यति नै। सबैको जय होस्।